नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। अहिले नयाँ सिस्टम आएको छ, ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम अनलाइनबाट खोल्न मिल्ने। यो सिस्टम 1-2 हप्ता पहिला आएको थियो, 2-3 हप्ता पहिला आएको थियो र त्यति बेला ब्रोकरहरूले अनलाइनबाट एकाउन्ट खोल्न नमानेर अथवा केही से प्रब्लमहरू पनि आएको थियो, त्यस कारणले गर्दा यो सिस्टम केही दिनको लागि बिचमा बन्द थियो र अहिले नेप्सेले यसलाई अपडेट गरेर फेरि लन्च गरिसकेको छ र अहिले धेरै ब्रोकरहरूले अनलाइनबाट एकाउन्ट खोलिरहेछन् भने कतिले अनलाइनबाट एकाउन्ट खोलिरहेको छैनन्। र यो एकाउन्टमा तपाईँले फर्म चाहिँ फिलअप गर्दा धेरै कन्फ्युजनहरू पनि आइरहेको छ। त्यहाँ डकुमेन्टहरूमा डिफ्रेन्ट टाइपको डकुमेन्टहरू देखाइरहेको छ, त्यो कुन डकुमेन्ट के हो, कताबाट ल्याउने त्यो डकुमेन्ट, त्यसबारे नि कन्फ्युजन छ तपाईँहरूलाई। त्यही मैले डकुमेन्टहरूको पनि कन्फ्युजन क्लियर गर्नेछु र अरू सबै जति कन्फ्युजन छ यो ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टमको फर्म फिलअप गर्दाखेरि त्यो मैले सबै क्लियर गर्नेछु यो भिडियोमा। पहिला पनि मैले भिडियो बनाइसकेको छु तर त्यसमा अलिकति धेरै कन्फ्युजनहरू छुटेको छ। त्यही कन्फ्युजनहरू र अरू सबै कन्फ्युजनहरू क्लियर गर्नको लागि मैले यो भिडियो बनाएको छु, पार्ट 2। यो यति हेरिसकेपछि तपाईँ कसरी एप्लाई गर्ने बुझ्न सक्नुहुन्छ र सबै डकुमेन्टको बारेमा पनि क्लियर हुन्छ तपाईँको। ल अब स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। अब पहिलो काम तपाईँको ब्रोकर चाहिँ फाइन्ड गर्नुपर्ने, कुन ब्रोकरले अनलाइनबाट नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम र ब्रोकर एकाउन्ट खोलिरहेको छ त्यो ब्रोकर तपाईँले फाइन्ड गर्नु पर्यो। जुनसुकै ब्रोकरको तपाईँ नेप्सेको लगइनमा गएर रेजिस्टर गर्न सक्नुहुन्न, रेजिस्टर गर्न सक्नुहुन्छ तर यदि त्यो ब्रोकरले एकाउन्ट खोलिरहेको छैन भने उताबाट केही पनि रिस्पोन्स आउँदैन र तपाईँ वेट गरे गरै हुनुहुन्छ। त्यसैले तपाईँ चाहिँ पहिला पत्ता लगाउनुहोस् कुन ब्रोकरले अनलाइनबाट एकाउन्ट खोलिरहेको छ, अनि त्यो थाहा भइसकेपछि मात्र तपाईँ त्यसको नेप्सेको लगइनमा गएर त्यहाँबाट रेजिस्टर गर्नुहोस्। अब कसरी पत्ता लगाउने त त्यो कुरो आयो। अब पत्ता लगाउनको लागि तपाईँ सबैभन्दा पहिला स्टार्ट गर्नुपर्ने भनेको तपाईँको नजिकको ब्रोकरबाट, तपाईँको घरबाटदेखि सबैभन्दा नजिकको ब्रोकर कुन रहेको छ त्यसमा तपाईँले पहिला चेक गर्नुपर्ने, किनकि नजिकको ब्रोकर भएपछि कुनै समस्या आएको बेला तपाईँ अफिस भिजिट गर्न सक्नुहुन्छ र टाढाको छ भने अलिकति गाह्रो हुन्छ। त्यसैले नजिकबाट तपाईँ स्टार्ट गर्नुहोस्। अब कसरी चेक गर्ने त म अब देखाउँछु तपाईँलाई। मानव अब तपाईँको घर बुटवल छ भने बुटवल वरिपरि अथवा बुटवल छ भने तपाईँ यहाँ सर्च गर्नुहोस्। बुटवल हो भने यहाँ सिम्पली गएर ब्रोकर अफिस इन बुटवल भनेर टाइप गर्नु, ब्रोकर अफिस इन बुटवल भनेर टाइप गर्नुहोस्। यहाँ तल आइसकेको छ ब्रोकर अफिस इन बुटवल भनेर टाइप गर्नुहोस्। तपाईँको घर यदि बुटवल वरिपरि अथवा बुटवलमै छ भने त्यसरी टाइप गरेपछि यहाँ लिस्ट खुल्छ ब्रोकरहरूको, दुई तिनवटा ब्रोकरहरू जति छ बुटवलमा त्यो चाहिँ आउँछ। यहाँ दुईवटा ब्रोकरहरू आएको छन्, आर्यात्रा इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज बुटवल र मिडास स्टक ब्रोकिङ। अब आएको छन्, अब यिनीहरूले अनलाइनबाट एकाउन्ट बनाइरहेको छन् कि नै कसरी बुझ्ने त? यसको वेबसाइटमा जानुहोस्, यहाँ राइट साइडमा हेर्नुहोस् सानो वेबसाइट लेखेको छ, यसमा क्लिक गर्नुहोस्। मिडासको वेबसाइटमा मैले क्लिक गरेँ र यसमा माथितिर हेर्न सक्नुहुन्छ जुन पनि तपाईँ ब्रोकरको अफिसमा गएपछि नेप्सेको लगइन भन्ने देखाउँछ। नेप्सेको लगइनमा तपाईँ क्लिक गर्नुहोस् र नेप्सेको लगइनमा क्लिक गरिसकेपछि तल यहाँ हेर्न सक्नुहुन्छ कुनै कुनै ब्रोकरमा फेरि यो रेजिस्ट्रेसनको यस्तो नदेखाउन पनि सक्छ, नदेखाउनुको कारण त्यसले यो अनलाइन एकाउन्ट बनाइरहेको छैन भन्ने कुरा बुझ्न सक्नुहुन्छ। र देखाउँदा पनि त्यसमा स्योर गर्नको लागि यहाँ देखाइरहेको छ, अब यसले बनाइरहेको छैन छ कि छैन बुझ्नको लागि यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यो journal detail, address detail, bank detail र डिपोजिटरी डिटेल र डकुमेन्ट अपलोड, यो पाँचवटा अप्सन छ। पाँचवटामा सबभन्दा इम्पोर्टेन्ट यो फाइभको अप्सन छ। फाइभको अप्सनमा तपाईँ डाइरेक्ट क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् डकुमेन्टमा जम्मा सिटिजनसिप र फोटो अपलोड मागेको छ। यति डकुमेन्ट इनफ छैन, तपाईँलाई केवाइसीको फर्म पनि चाहिन्छ, अनलाइन एग्रिमेन्ट पनि चाहिन्छ र यो सिटिजनसिप र फोटो, यो चारवटा जति मिनिमम भएको भए सायद अलिकति स्योर हुन्थ्यो यसले अनलाइन एकाउन्ट बनाइरहेको छ। र त्यसपछि तपाईँहरूले अर्को स्टेप भनेको यो ब्रोकरलाई कल गरेर सोध्नुपर्ने हुन्थ्यो तपाईँले अनलाइन एकाउन्ट बनाउँदै हुनुहुन्छ कि नै भनेर। यदि ब्रोकरले ओके भनिरहेछ भने मात्र तपाईँले एप्लाई गर्न हुन्थ्यो। र अहिले अर्को समस्या पनि आएको छ, पेन कार्ड चाहिँ कम्पलसरी हुने कुरा चलेको छ। अहिले धेरै ब्रोकरहरूले पेन कार्ड मागिरहेको छन् अनलाइन एकाउन्टको लागि र कतिले पेन कार्ड बिना पनि बनाइरहेको छन्। पहिला चाहिँ पेन कार्ड 5 लाक्सभन्दा माथिको ट्रान्जेक्सन गर्दा मात्र कम्पलसरी थियो पेन कार्ड, त्योभन्दा तलको ट्रान्जेक्सनमा पर्दैन थियो। अहिले चाहिँ अनलाइन एकाउन्ट लिने कुरा आउने बित्तिकै अब चाहिँ पेन कार्डको नम्बर दिनुपर्ने हुन्छ र पेन कार्डको स्क्यान कपी पनि दिनुपर्ने हुन्छ। त्यस्तो पनि धेरै ब्रोकरहरूले मागिरहेको छन्।
त्यसैले अब तपाईँले फोन गरेर सोद्धाखेरि तपाईँहरूलाई सोध्नुपर्ने कुरा भनेको अनलाइन एकाउन्ट बनाउँदै हुनुहुन्छ, यदि हुनुहुन्छ भने प्यान कार्ड चाहिन्छ कि चाहिँदैन। प्यान कार्ड चाहिन्छ भने तपाईँसँग प्यान कार्ड छ भने बनाउन सक्नुहुन्छ, छैन भने अर्को ब्रोकर तपाईँले हेर्न सक्नुहुन्छ। अब मानौँ अब यहाँ त डकुमेन्ट छैन, डकुमेन्ट जम्मा दुईवटा मात्र छ भनेपछि यसले मोस्ट लाइकली यसले एकाउन्ट बनाइरहेको छैन, किनकि यहाँ डकुमेन्टहरू छैन, यसको फर्मेट नै कम्प्लिट छैन। अब मिनिमम 4वटा जति केवाइसी फर्म र अनलाइन एग्रिमेन्टको पनि यहाँ भएको भए त्यसपछि अर्को स्टेप हुन्थ्यो फोन गरेर सोध्ने ब्रोकरलाई, तर यहाँ छैन भनेपछि हामी बुझ्न सक्छौँ यसले बनाइरहेको छैन, फोन पनि गर्नु परेन। अब फेरि हामी ब्याक जाऊँ। अब यो ब्याक गइसकेपछि अघि सर्च गरेको ठाउँमा ब्याक, अब मिडासमा हामी चेक गरिसक्यौँ। अर्को रहेको छ अब बुटोलमा आर्यात्रा रहेको छ, आर्यात्राको वेबसाइटमा जानुहोस्। यसको वेबसाइटमा गइसकेपछि यहाँ पनि तपाईँ नेप्से लगइन गर्नुहोस्। यहाँ कहीँ चेक गर्नुहोस्, तपाईँको कहीँ होला नेप्से लगइनको लागि ट्रेडिङ, यहाँ रहेछ अनलाइन ट्रेड। अनलाइन ट्रेड यो बुझ्नुपर्ने कुरा हुन्छ है, यो नेप्से लगइन कसरी गर्ने। अनलाइन ट्रेड त्यहाँ अघि नेप्से लगइनमा यो लेखेकै थियो। अब यति क्लिक गरेपछि यहाँ तल आइसक्यो, यो खोलिसक्यो 57, यो लगइन बक्स खोलिसक्यो त्यो ब्रोकरको 57 ब्रोकर रहेछ। र यो न्यू रेजिस्ट्रेसनमा क्लिक गर्नुहोस् र यसको फेरि लास्टमा जानुहोस्। लास्टमा गइसकेपछि यहाँ हेर्नुहोस् यो खोलिसक्यो, यसमा धेरै डकुमेन्टहरू देखाइरहेको छ र यति डकुमेन्ट देखाउनुको कारण सायद यो ब्रोकरले अनलाइनबाट एकाउन्ट खोलिरहेको छ। अब डाइरेक्ट तपाईँहरूले यो फर्म फिलअप यो गर्न स्टार्ट नगर्नुहोस्, तपाईँ फोन गरेर ब्रोकरलाई सोध्नुहोस् ब्रोकरले यो अनलाइनबाट एकाउन्ट खोलिरहेको छ कि छैन। यत्तिकै तपाईँले डकुमेन्ट फिलअप गरेर यत्तिको सबमिट गरिदिनुहुन्छ। यदि खोलिरहेको छैन भने त्यो डकुमेन्ट तपाईँको जान्छ, कसैले रिसिभ गर्दैन र तपाईँ वेट गरे गरे हुनुहुन्छ। त्यसैले तपाईँ फोन गरेर कन्फर्मेसन गर्नुहोस्। र अर्को पेन नम्बरको पनि यहाँ पेन नम्बर हेर्नुहोस्, पेन लेखेको रहेछ, पेनको पनि कपी अपलोड गर्नुपर्ने, यहाँ स्क्यान कपी अपलोड गर्नुपर्ने, तर कम्पलसरी चाहिँ दिएको छैन यहाँ पेन। तर यहाँको अरू पनि कुनै पनि कम्पलसरी त साइन दिएको छैन। तर पेनको लागि अब यो ब्रोकरलाई कम्पलसरी चाहिन्छ कि चाहिँदैन भन्ने कुरा पनि तपाईँले फोन गर्दाखेरि सोध्नुहोस्। यदि पेन कार्ड पनि यदि एकाउन्ट बनाइरहेको छ र त्यसलाई पेन कार्ड पनि चाहिन्छ र तपाईँसँग पेन कार्ड छ भने यहीँबाट त सबै तपाईँ यो ब्रोकरबाट गर्न सक्नुहुन्छ। यो पहिला सबै डकुमेन्ट जुटाउनुहोस्, त्यसपछि जर्नलदेखि यो पहिलो स्टेपदेखि गएर सबै फिलअप गर्दै जानुहोस्। र यदि पेन कार्ड मागिरहेको छ र तपाईँसँग पेन कार्ड छैन भने तपाईँ अर्को ब्रोकर पनि ट्राई गर्न सक्नुहुन्छ, जोसँग पेन कार्ड, जसले पेन कार्ड कम्पलसरी गरेको छैन त्यहाँ पनि ट्राई गर्न सक्नुहुन्छ। र अब यो दुइटै ब्रोकरमा मानम भएन, दुइटै ब्रोकरमा मानम भएन, तपाईँको पोखरा बुटोलको त्यो दुइटै ब्रोकरले मानेन, यसले पेन कार्ड बिना हुँदैन भनेर भन्यो र तपाईँसँग पेन कार्ड छैन र अर्को सरले अनलाइनबाट एकाउन्ट नै खोलिरहेको छैन भन्यो। अब त्यति भनिसकेपछि फेरि तपाईँले अर्को ब्रोकर फाइन्ड गर्नुपर्ने भयो। ब्रोकरहरूको लिस्ट निकाल्नलाई एउटा अर्को मैले कुरा देखाउँछु। ब्रोकरहरूको लिस्ट निकाल्नलाई नेपाल स्टक एक्सचेन्जको तपाईँ वेबसाइटमा जानुहोस्, नेपाल स्टक एक्सचेन्ज भनेर टाइप गर्नुहोस्, यहाँ टाइप गरेर वेट गर्नुहोस्। अब यो नेपाल स्टक एक्सचेन्जको यहाँ वेबसाइट माथि रहेको छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ तल यहाँ हेर्नुहोस् अनलाइन रेजिस्ट्रेसन सम्बन्धी विज्ञप्ति, यहीँ क्लिक गर्नुहोस्। यो लेखेको माथि क्लिक गरेपछि यहाँ डाउनलोड फाइल देखाउँछ, डाउनलोड फाइलमा क्लिक गर्नुहोस्। डाउनलोड फाइलमा क्लिक गरेर वेट गर्नुहोस्। त्यसपछि यस्तो खुल्छ, यो पढ्नुहोस्, त्यही अनलाइन बनाउने सम्बन्धी यो केही नोटिस हो। र यहाँ एउटा वेबसाइटको लिङ्क दिएको छ, यहाँ बिचमा वेबसाइटको यो पर्पल कलरको, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ सबै ब्रोकरहरूको लिस्ट आइसकेको छ, सबै ब्रोकरहरूको लिस्ट र यहाँ टिएमएसको लगइन लिङ्क पनि आइसकेको छ। यो टिएमएसहरू नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम लगइन गर्नलाई आइसकेको छ। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको नेप्सेको लगइन गर्ने बक्सतिर यसले डाइरेक्ट गर्छ। यसरी सबै ब्रोकरहरूको तपाईँले वेबसाइट यहाँबाट हेर्न सक्नुहुन्छ, यो खुलिसक्यो। यसरी सबै तपाईँले हेर्न सक्नुहुन्छ। अब चाहिँ मानौ तपाईँले यो बुटोलको वेबसाइटले, बुटोलको यो दुइटै ब्रोकरले मानौँ यो अब यसले पेन कार्डले गर्दा मानेन र यो मिडासमा अनलाइन रेजिस्ट्रेसन गरिरहेको छैन भने अब अर्को ब्रोकर खोज्नुपर्ने। अब त्यसको लागि तपाईँ काठमाडौँको पनि ब्रोकर हेर्न सक्नुहुन्छ। काठमाडौँको ब्रोकरको लागि मैले केही लिस्ट लिएर आएको छु, यहाँ हेर्न सक्नुहुन्छ। दुई तिन चारवटा ब्रोकर रहेको छन्। यो ब्रोकरहरूले अनलाइनबाट एकाउन्ट बनाइरहेको छन्, त्यति कुरा मलाई थाहा छ। यो काठमाडौँको ब्रोकरहरू हो, यिनीहरूको ब्रान्च पनि हुनसक्छ डिफ्रेन्ट सिटीमा। तपाईँले त्यो फर्म फिलअप गर्दाखेरि त्यहाँ ब्रान्च पनि देखिन्छ। यिनीहरूले अनलाइनबाट एकाउन्ट बनाइरहेको छन्, तर कतिले पेन कार्ड पनि मागेछन्, कतिले पेन कार्ड पनि मागिरहेको छ, मागे छैनन्। त्यो कुरा अझै पनि मलाई कन्फर्म थाहा भएन। आज शनिबारको दिन भएर मैले फोन गरेर सोध्न पनि पाएन। त्यो तपाईँले फोन गरेर पहिला यो चारवटा ब्रोकरहरूसँग कन्फर्म गर्न सक्नुहुन्छ, जुनसुकैसँग पनि। यदि पेन कार्ड मागिरहेछन् भने तपाईँ अर्को चेक गर्नुहोस्, अर्कोले पनि मागिरहेछ भने अर्को चेक गर्नुहोस्। यदि पेन कार्ड मागेको छैनन् भने तपाईँ त्यसमा गएर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र पेन कार्ड पनि सबै मागिरहेछन् भने पेन कार्डको पनि मैले भिडियो लिएर आउँछु 2-3 दिनमा, कसरी तपाईँले अनलाइनबाट पेन कार्ड लिन सक्नुहुन्छ। अब मानौँ तपाईँलाई यो मध्ये अब कुनैबाट एकाउन्ट खोल्नु पर्यो, इम्पेरियल सेक्युरिटीबाट खोल्नु पर्यो, मानौँ मैले इम्पेरियलबाट तपाईँलाई खोलेर देखाउँछु। अब कुनैबाट पनि तपाईँ ट्राई गर्न सक्नुहुन्छ। मैले इम्पेरियलबाट अहिले ट्राई स्टार्ट गर्छु। इम्पेरियलको लागि अब तपाईँ यहाँ गुगलमा गएर इम्पेरियल टाइप गर्नु पर्यो, त्यहाँबाट वेबसाइट तपाईँ सजिलै भेट्न सक्नुहुन्छ। इम्पेरियल सेक्युरिटिज यहाँ आइसक्यो, इम्पेरियल सेक्युरिटिज यो सर्च गरिदिनुहोस्। सर्च गरेपछि यहाँ माथि नै वेबसाइट आइसकेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो माथिको टपमा एउटा नोटिस दिएको छ, यहाँ के लेखेको छ, अनलाइन कारोबार गर्दाखेरि प्यान कार्ड अनिवार्य लेखेको छ, तर यसको फर्म फिलअप गर्दाखेरि त्यहाँ चाहिँ अनिवार्य देखाइरहेको छैन, प्यान कार्डको लिस्ट नै छैन त्यसमा, प्यान कार्डको कपी अपलोड गर्नुपर्ने देखाइरहेको छैन। त्यसैले यसमा पनि तपाईँले फोन गरेर कन्फर्म गर्न सक्नुहुन्छ। यदि प्यान कार्डको अनिवार्य नै छ भने तपाईँले नएप्लाई गर्दा अरू पनि तिनवटा छन्, तिनीहरूमा ट्राई गर्न सक्नुहुन्छ। यदि अनिवार्य छैन भने तपाईँले यहीँ ट्राई गर्न सक्नुहुन्छ अथवा त्यो तिनवटामा जुनमा पनि ट्राई गर्न सक्नुहुन्छ। अब यसको लागि तपाईँ अनलाइन यसको लगइन गर्नु पर्यो। यहाँ माथि हेर्नुहोस् अनलाइन ट्रेडिङ दिएको छ, यहाँ माउसको कर्सरनिर, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तल फेरि अनलाइन रेजिस्ट्रेसनमा जानुहोस्। अब हेर्नुहोस् है, ब्रोकर तपाईँले चेन्ज गर्नु छ भने एकदमै सजिलो छ। अब मानौ यो 45 भयो, ब्रोकर खोजिरहनु पर्दैन तपाईँले। अब मानौ मल्ल एन्ड मल्ल सेक्युरिटिज खोज्नु छ, त्यो ब्रोकर नम्बर 11 हो भने यो माउसको कर्सरनिर हेर्नुहोस्, माउसको कर्सरनिर TMS 45 लेखेको छ, त्यो 45लाई एडिट गरेर यो 45लाई हटाएर 11 तपाईँ राखेर इन्टर गर्नुभयो भने यो ब्रोकर नम्बर 11 को चाहिँ यो लगइन बक्स खुल्छ। 11 को लगइन बक्स यहाँ खोलिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब मलाई 45मै बनाउनु छ, म अब यहाँ फेरि रिटर्न 45 ल्याइदिन्छु। रिटर्न 45 राखेर फेरि इन्टर गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अहिले एकछिनमा 45 आउँछ। यो 45 को आइसक्यो। अब ल रेजिस्टर गर्नको लागि तल जानुहोस्, न्यू रेजिस्ट्रेसनमा, त्यहाँ क्लिक गर्नुहोस् र यो सबै हेर्नुहोस्। र अब चाहिँ यसको लास्टमा जानुहोस्। लास्टमा गएर तपाईँ यो पहिलादेखि फिलअप नगर्नुहोस्, पहिला डकुमेन्ट तपाईँले सबै डकुमेन्टहरू जुटाउनु पर्ने हुन्छ अनि बल्ल यो स्टार्ट गर्नुहोस्। पहिला डकुमेन्ट सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट फिफ्थमा रहेको छ, त्यसैले वानलाई छोड्नुहोस्। तपाईँ फिफ्थमा पुगेर यो डकुमेन्टहरू हेर्नुहोस्, कुन कुन डकुमेन्ट चाहिन्छ र यो सबै डकुमेन्टहरू तपाईँले जुटाउनु पर्ने हुन्छ। अब यहाँ आइडी कार्ड भनेको यदि तपाईँ इम्प्लोइ हुनुहुन्छ अथवा स्टुडेन्ट हुनुहुन्छ भने त्यो कार्ड चाहिँ गएर त्यो स्क्यान गराउनुहोस्। तपाईँ साइबरमा जानुहोस्, त्यसलाई स्क्यान कपी गराएर त्यो चाहिँ आफ्नो इमेलमा पठाउन लाउनुहोस् र इमेलबाट डाउनलोड गरेर ग्यालेरीमा राख्नुहोस्। अब यो अनलाइन ट्रेडिङ एग्रिमेन्ट पनि फर्म चाहिन्छ। यो अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म कसरी निकाल्ने त त्यो पनि जान्नुपर्ने हुन्छ। यो अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म भनेको नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम लिनको लागि एउटा सानो फर्म तपाईँहरूले फिलअप गर्नुपर्ने हुन्छ। त्यो फर्म तपाईँ जुन ब्रोकरको यो लगइन बक्समा जानुभएको छ, जुन ब्रोकरबाट यो काम गर्दै हुनुहुन्छ त्यही ब्रोकरको वेबसाइटमा जानुपर्ने हुन्छ। यो ब्रोकर नम्बर 45 इम्पेरियल हो भनेपछि म इम्पेरियलको वेबसाइटमा जानुपर्ने भयो। इम्पेरियल सेक्युरिटिज यहाँ अलरेडी टाइप भइसकेको छ। इम्पेरियल सेक्युरिटिजमा क्लिक गरेँ मैले र इम्पेरियल यहाँ खोलिसक्यो। अब यहाँ चाहिँ तपाईँले यो जुनसुकै सेक्युरिटिजको खोल्नुभयो भने त्यहाँ डाउनलोड भन्ने अप्सन देखाउँछ, कहीँ न कहीँ डाउनलोड देखाउँछ, त्यो डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अनलाइन रेजिस्ट्रेसनको लागि agreement paper for online trading, यही हो। यो भनेको यो अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म भनेको यही हो। इम्पेरियल सेक्युरिटिजको वेबसाइटमा हेर्नुहोस्, agreement paper for online trading. जुनसुकै जसको पनि लगइन बक्स खोल्नु भएको छ, जसको पनि वेबसाइटबाट तपाईँले रेजिस्टर गर्दै हुनुहुन्छ त त्यसको वेबसाइटमा जानुभयो भने तपाईँले यहाँ यो भेट्न सक्नुहुन्छ फर्म। यो फर्ममा सिम्पली क्लिक गरेर क्लिक गर्नुहोस् यसलाई, यही फर्म हो। र यो साइबरमा लगेर यो फर्मलाई प्रिन्ट गराउनुहोस्। प्रिन्ट गराएर हातले फिलअप गरेर यो फर्म फेरि स्क्यान कपी गराएर तपाईँ आफ्नो इमेल एड्रेसमा हाल्नुहोस् र त्यहाँबाट डाउनलोड गरेर आफ्नो ग्यालेरीमा राख्नुहोस्। यो दोस्रो फर्म कम्प्लिट भयो, दोस्रो डकुमेन्ट कम्प्लिट भयो। अब यहाँ जाउँ, यहाँ फेरि client registration form KYC form रहेको छ। केवाइसी फर्म भनेको ब्रोकर एकाउन्टको लागि यो नो your customer, यो केवाइसीको फुल फर्म हो नो your customer. यो चाहिँ ब्रोकर एकाउन्टको लागि हो। यो पनि तपाईँले फिलअप गरेर हाल्नुपर्ने हुन्छ र त्यो पनि तपाईँले त्यो जुन ब्रोकरको टिएमएसबाट तपाईँले यो रेजिस्टर गर्दै हुनुहुन्छ त्यही ब्रोकरको वेबसाइटमा पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ क्लाइन्ट रेजिस्ट्रेसन फर्म केवाइसी, यहाँ हेर्न सक्नुहुन्छ यो क्लाइन्ट रेजिस्ट्रेसन फर्म। यो चाहिँ यसमा क्लिक गर्नुहोस् तपाईँ। यो क्लिक गरेपछि यस्तो खुल्छ। यो खोलिसकेपछि यसलाई प्रिन्ट गराउनुहोस्।
प्रिन्ट गराएर यसलाई साइबरमा गएर प्रिन्ट गराउनुहोस्। प्रिन्ट गराएर यो सबै पेनले तपाईँ फिलअप गर्नुहोस्। पेनले फिलअप गरेर यो सबै कुराहरू पेनले फिलअप गरेर फेरि त्यसको स्क्यान कपी गराएर फेरि इमेलमा पठाउन लाउनुहोस् त्यो साइबरको मान्छेलाई, र त्यो इमेलबाट डाउनलोड गरेर ग्यालरीमा यो पनि राख्नुहोस्। अब यति डकुमेन्ट भयो। फेरि अर्को डकुमेन्ट अब हेरौँ हामी। अर्को डकुमेन्ट रहेछ यो गार्जियन सिटिजनसिप सर्टिफिकेट। यो चाहिँ यो माइनरको लागि मात्र हो। यो 16-18 वर्षभन्दा मुनिको कसैको यदि तपाईँले एकाउन्ट खोल्दै हुनुहुन्छ भने त्यसको लागि मात्र हो, तपाईँलाई पर्दैन यो। र यो बर्थ सर्टिफिकेट पनि उसैको लागि मात्र हो, यो माइनरको लागि मात्र हो। यहाँ मेन्सन गर्नुपर्ने, तर यो ब्रोकरले मेन्सन गरेर रहेनछ। यो दुईटा परेन तपाईँलाई। र सिटिजन सर्टिफिकेट चाहिँ नागरिकता चाहिँ तपाईँको पऱ्यो। नागरिकताको फोटोकपी हुँदैन, तपाईँले नागरिकता ओरिजिनल नागरिकताको लगेर त्यहाँ साइबरमा स्क्यान कपी गराएर त्यो पनि इमेलमा सेन्ड गर्न लाउनुहोस् र इमेलबाट डाउनलोड गरेर ग्यालरीमा राख्नुहोस्। यसरी तपाईँको सबै डकुमेन्ट भइसक्यो। यो आइडी कार्ड पनि कम्पलसरी छैन है, आइडी कार्ड पनि कम्पलसरी छैन। र यो online trading agreement, client registration र यो सिटिजनसिप, यो तिनवटा चाहिँ एकदमै जरुरी छ। र अरू अरू कुनै कुनै ब्रोकरहरूले अरू धेरै पनि माग्न सक्छ डकुमेन्टहरू। अब तपाईँ कुन ब्रोकरमा चेक गर्दै हुनुहुन्छ मलाई थाहा भएन, त यदि अरू अरू कुनै ब्रोकरमा चेक गर्नुभएको छ, तिनीहरूले अरू धेरै डकुमेन्ट पनि मागिरहेको छ भने त्यो डकुमेन्टहरू मैले देखाउँछु यहाँबाट। अब मानौँ एउटा यो रहेको छ यो ब्रोकर, यो ब्रोकरमा हेर्नुहोस् मैले सबै जति डकुमेन्ट मागिरहेको छन्, डिफ्रेन्ट ब्रोकरहरूले डिफ्रेन्ट डिफ्रेन्ट डकुमेन्टहरू मागिरहेको छन्। मैले धेरैको वेबसाइटमा गएर मैले यो स्क्रिनसट राखेको छु र सबै डकुमेन्टहरूलाई मैले एक्सप्लेन गर्छु। त्यसरी तपाईँहरू जुन ब्रोकरमा को डकुमेन्ट पनि इजिली फाइन्ड गर्न सक्नुहुन्छ। यहाँ पेन मागेको छ, पेनको कुरा भइसक्यो। अब सिटिजन सर्टिफिकेटको पनि भइसक्यो। Guardian photo in case of minor मात्र, यो बच्चाहरूको एकाउन्ट खोल्दै हुनुहुन्छ भने मात्र गार्जियनको फोटो चाहियो। र यहाँ अब यो ब्रोकरले सिग्नेचर पनि मागेको छ। मानौ तपाईँले जुनबाट एकाउन्ट खोल्दै हुनुहुन्छ त्यसले सिग्नेचर मागेछ भने एउटा सेतो ब्ल्याङ्क पेपर लिनुहोस् र त्यसमा दुई तिनवटा सिग्नेचर गर्नुहोस् र लगेर त्यसको पनि स्क्यान कपी गराएर इमेलमा हाल्नुहोस्। र त्यसपछि अनलाइन ट्रेडिङ एग्रिमेन्ट भनेको यो अघि भइसक्यो, मैले अघि भनिसकेँ। र selfie carrying any government issued ID, यसको भनेको सेल्फी क्यारिङ, एउटा कुनै नागरिकता लिनुहोस्, नागरिकता लिएर यो घाँटीनिर तपाईँ राख्नुहोस् र एउटा सेल्फी फोटो खिच्नुहोस् आफ्नो, र त्यो फोटो खिचेको यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ जे फोटो चाहिँ जेपिजी फर्मेटमा हुनुपर्छ। र बर्थ सर्टिफिकेट यो चाहिँ माइनरको लागि मात्र हो। र यो पासपोर्ट चाहिँ पासपोर्ट साइज फोटो रहेको छ, यो पनि तपाईँले खिचेर अपलोड गर्नुपर्ने। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ डकुमेन्ट अपलोड, यो अर्को एउटा ब्रोकरमा यहाँ अरू भइसक्यो, यो सिटिजनसिप बोथ साइडको भइसक्यो, सिग्नेचर भइसक्यो। र यो कम्पनी रेजिस्ट्रेसन डकुमेन्ट यसमा एउटा नयाँ रहेको छ। यो चाहिँ कम्पनी इन्डिभिजुअलको लागि तपाईँ खोल्दै हुनुहुन्छ आफ्नो लागि भने परेन, यो छोडिदिनुहोस्। कम्पनीको लागि मात्र तपाईँ एकाउन्ट खोल्दै हुनुहुन्छ भने यसमा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ कम्पनीको रेजिस्ट्रेसन डकुमेन्ट। र यो माइनरको डिटेलहरू, बर्थ सर्टिफिकेटहरू हाल्नुपर्ने हुन्छ। केवाइसी फर्म त्यो अघि भइसक्यो। यो नाम चाहिँ अलिअलि डिफ्रेन्टली लेखिरहेको छ है, कुनैमा अर्को वेले कुनैमा अर्को वेले, तर बुझ्नुपर्ने हुन्छ तपाईँले। यो केवाइसी फर्म अघि मैले बुझाएको थिएँ, त्यही केवाइसी फर्म हो। र यो अनलाइन ट्रेडिङ एग्रिमेन्ट अघि मैले देखाइसकेँ, वेबसाइटमा पाउँछ यो। र प्यान नम्बरको कुरा गरिसकेँ मैले। र अब यो कुनै कुनैमा यसरी खोल्दाखेरि जम्मा सिटिजनसिप मात्र देखाउँछ कुनै कुनै ब्रोकरहरूकोमा, त्यो बुझ्नुपर्छ। यस्तो सिटिजनसिप मात्र देखाउनेले त्यसले अनलाइनबाट एकाउन्ट खोलिरहेको छैन, त्यसमा चाहिँ सबमिट नगर्नु होला डकुमेन्ट। र अर्को रहेको छ यहाँ अर्को फेरि रहेको छ सिटिजनसिप सर्टिफिकेट फ्रन्ट ब्याक, यो भइसक्यो। फोटो अपलोड, फोटो चाहिँ आफ्नो तपाईँ पिपी साइड फोटो अपलोड गर्न सक्नुहुन्छ। र यो कम्पनी रेजिस्ट्रेसन परेन मैले भनिसकेँ। र birth certificate in the case of minor, यो केवाइसी फर्म अपलोड, त्यो केवाइसी मैले भनिसकेँ, नो your customer, त्यो रहेको छ। यहाँ फोटो अपलोड मात्र देखाएको छ भनेपछि यो पनि यो ब्रोकर जुनसुकै ब्रोकर भयो भने यो ब्रोकरले एकाउन्ट खोलिरहेको छैन भनेर बुझ्नुहोस् र यसमा कन्ट्याक्ट नगर्नुहोस् र यसमा फिलअप गरेर सबमिट पनि नगर्नुहोस्। र अर्को रहेको छ यहाँ PAN, citizen certificate, photo upload, यो पनि कम्प्लिट छैन, यति मात्र भए पनि बुझ्न सक्नुहुन्छ यसले पनि एकाउन्ट खोलिरहेको छैन, यसमा पनि कन्ट्याक्ट नगर्नुहोस् र टाइम वेस्ट नगर्नुहोस्। र यहाँ पनि हेर्न सक्नुहुन्छ फोटो अपलोड तपाईँको पिपी साइज फोटो भयो, सिटिजनसिप सर्टिफिकेट। र यहाँ डिम्याट कन्फर्मेसन एउटा नयाँ कुरो आयो। डिम्याट कन्फर्मेसन लेटर भनेको तपाईँले डिम्याट एकाउन्ट खोल्दाखेरि एउटा लेटर दिन्छ, त्यो लेटर चाहिँ तपाईँले त्यसको स्क्यान कपी गरेर र इमेलमा सेन्ड गर्नुहोस् र त्यो पनि डाउनलोड गरेर ग्यालरीमा राख्नुहोस् र यो फिलअप गर्ने बेलामा अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले डिम्याट एकाउन्ट खोल्दाखेरि एउटा लेटर दिन्छ, यदि त्यो लेटर तपाईँले पाउनु भएको छैन भने, त्यो लेटर पाउनु भएको छैन, तपाईँसँग छैन, धेरै ब्याङ्कले दिँदैन, खालि डिम्याट एकाउन्ट नम्बर पठाइदिन्छ र त्यो लेटर दिँदैन। त्यो केसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि म यहाँ देखाउँछु। तपाईँ मेरो सेयर लगइन गर्नुहोस्, आफ्नो मेरो सेयरमा जानुहोस्। अहिले म आफ्नो मेरो सेयर खोल्दैछु। यहाँ मेरो सेयरको डिपी सिलेक्ट गर्नुहोस्। यो लगइन बक्स खुलिसक्यो। मैले अब डिपी सिलेक्ट गरेँ, डिपी सिलेक्ट गरेँ, खोलिसक्यो। हेर्न सक्नुहुन्छ मेरो सेयरको ड्यासबोर्ड खोलिसक्यो। ड्यासबोर्ड खोलिसकेपछि यो मेन्युतिर हेर्नुहोस् त, ड्यासबोर्ड छ, my detail छ र my share छ, यो लिस्टहरू छ। अब त्यो मध्ये यो सेकेन्डमा जुन my detail छ, माई डिटेलमा तपाईँ क्लिक गर्नुहोस्। माई डिटेलमा क्लिक गरेपछि तपाईँको सबै डिटेलहरू खुल्छ। तपाईँ यो डिम्याट एकाउन्ट बनाउँदाखेरिको सबै डिटेलहरू, तपाईँको नाम, ब्याङ्क एकाउन्ट नम्बर र तपाईँको एड्रेसहरू, डेट अफ बर्थ यहाँ सबै छ। यो सबै डिटेलहरू छ र कुन डिपीबाट तपाईँले एकाउन्ट खोल्नु भएको छ त्यो पनि छ। अब यसलाई तपाईँले प्रिन्ट गराउनु पर्ने भयो। प्रिन्ट गराउनको लागि तपाईँ यहाँ पिडिएफबाट डाउनलोड गरेर पनि आफ्नो इमेल एड्रेसमा राखेर त्यसलाई साइबरको मान्छेलाई ट्रान्सफर गरेर प्रिन्ट गराउन सक्नुहुन्छ, अथवा तपाईँको कम्प्युटरमा अलरेडी प्रिन्टर कनेक्टेड छ भने यो प्रिन्टमा क्लिक गरेर त्यहाँबाट डाइरेक्ट पनि प्रिन्ट गर्न सक्नुहुन्छ। र साइबरमा जानुभयो भने तपाईँ साइबरमा गएर यति मात्र भनिदिनुहोस्, यो प्रिन्ट गराउनु छ, उहाँहरूले बुझेर प्रिन्ट गरिदिनुहुन्छ आफै। यो पिडिएफमा क्लिक गरेर तपाईँ प्रिन्ट गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्ने बित्तिकै तपाईँ डाउनलोड हुन्छ। डाउनलोड गरेको तपाईँ साइबरको मान्छेलाई पठाएर प्रिन्ट गर्न सक्नुहुन्छ र त्यो प्रिन्ट गराएर तपाईँ त्यसलाई त्यसको स्क्यान कपी गराउनुहोस्। स्क्यान कपी त्यहाँबाट पनि गराउनु मिल्छ, त्यही साइबरमा भनेर त्यसको स्क्यान कपी गराएर तपाईँ ग्यालरीमा राख्नुहोस् र ग्यालरीबाट अपलोड गर्ने बेलामा यहाँ अपलोड गर्नुहोस्। र यो birth certificate, KYC, ID card already मैले भनिसकेँ। र अब अर्को चेक गरौँ हामी। अर्को यहाँ हेर्नुहोस्, अर्को यहाँ केही रहेको छ सेल्फी क्यारिङ। यहाँ अरू अरू मैले जुन जुन भनिसकेँ त्यो मैले रिपिट गरिनँ। Selfie carrying any government issued ID, यसमा कन्फ्युज नहुनुहोस् है, नागरिकता लिएर फोटो खिच्नुपर्ने। यहाँ मैले एउटा फोटो राखेको छु, यो मान्छेले जसरी यो नागरिकता अथवा आइडी जे भए पनि हातमा लिएर फोटो खिचेको छ, यस्तो फोटो खिचेर तपाईँ अपलोड गर्नुपर्ने। Selfie carrying with any government issued ID भनेको त्यही हो। र यो birth certificate in the case of minor भइसक्यो, अनलाइन ट्रेडिङ एग्रिमेन्ट भइसक्यो र यो सिग्नेचरको पनि मैले भनिसकेँ, सेतो पेपरमा सिग्नेचर गरेर त्यसको पनि स्क्यान कपी गराउनुहोस्। र यो guardian photo in case of minor, citizenship certificate भइसक्यो। यति डकुमेन्टहरू हो टोटल। अब डिफ्रेन्ट ब्रोकरमा डिफ्रेन्ट टाइपको डकुमेन्ट होला, भएको सबै मैले यसमा एक्सप्लेन गरिसकेको छु। त्यसरी तपाईँले डकुमेन्ट चाहिँ जुटाउन सक्नुहुन्छ। र यहाँ एउटा अझै छुटेको रहेछ, यहाँ डिपोजिटरी लेटर, यो डिफ्रेन्ट नाम हो, त्यही डिम्याट कन्फर्मेसन लेटरको डिफ्रेन्ट नाम भनेको डिपोजिटरी लेटर हो। यो डिपोजिटरी लेटर भनेको पनि त्यही डिम्याट कन्फर्मेसन लेटर हो। त्यही मेरो सेयरमा गएर, माई सेयरमा गएर त्यो माई सेयरको कुराहरू त्यो डाउनलोड गरेर प्रिन्ट गराउन सक्नुहुन्छ। त्यसैलाई डिपोजिटरी लेटर भन्छ र त्यसैलाई यहाँ पनि अपलोड गर्न सक्नुहुन्छ। र यहाँ केही कुराहरू छ, यो दीपशिखा धितोपत्र कारोबार कम्पनी र यो कोहिनुरहरूले अनलाइनबाट एकाउन्ट खोलिरहेको छ, त्यसको मैले स्क्रिनसट राखेको छु। यो अफिसियली यो डिक्लेयर गरेछन्, यहाँ नोटिस दिएको छन् यहाँबाट अनलाइन एकाउन्ट खोलिरहेको छन् भनेर। त्यसैले यहाँहरूको वेबसाइटमा पनि गएर तपाईँ ट्राई गर्न सक्नुहुन्छ, ओपन गर्न सक्नुहुन्छ। अब चाहिँ म फेरि इम्पेरियलतिर जान्छु। इम्पेरियलबाट अब चाहिँ के कुरो भन्दाखेरि तपाईँले सबै डकुमेन्ट चाहिँ जुटाइसक्नुभयो। अब चाहिँ तपाईँले सबै कुरा गरिसक्नुभयो, ब्रोकरलाई फोन गरेर सोधिसक्नुभयो एकाउन्ट खोल्छ र पेन नम्बर बिना पनि खोलिरहेको छ अथवा पेन नम्बर छ भने पेन नम्बरसँग पनि खोलिरहेको छ भने अब सबै क्लियर गरिसकेपछि मानौ यो ब्रोकर नम्बर 45 इम्पेरियल एकाउन्ट खोलिरहेको छ र तपाईँसँग सबै डकुमेन्ट छ भने अब तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ। पेन कार्ड बिना पनि खोलिरहेको छ भने स्टार्ट गर्न सक्नुहुन्छ। अब चाहिँ के गर्नुपर्ने, यो पहिलो स्टेपमा जानुहोस् र यहाँ पहिलो स्टेपमा गएर अलिकति मैले यो स्पिडमै भन्छु है, भिडियो लामो भइरहेको छ, त्यसैले ध्यान दिएर हेर्नुहोला, किनकि मैले पहिला पनि यसको भिडियो बनाइसकेको छु। र यो क्लाइन्ट टाइपमा तपाईँ इन्डिभिजुअल सेलेक्ट गर्नुहोस्। इन्डिभिजुअल र यो अनलाइन भयो, मेम्बर ब्रान्च गरेको इम्पेरियलको मेम्बर ब्रान्च अब कहाँ कहाँ छ, सुर्खेतमा रहेछ, नेपालगञ्जमा, जहाँको हो त्यहाँ सेलेक्ट गर्नुहोस्। मैले काठमाडौँ सेलेक्ट गर्दै र यहाँ मोबाइल नम्बर हाल्नुहोस्, यहाँ पेन नम्बर छ भने पेन नम्बर हाल्नुहोस्। यहाँको यो स्टार हेर्नुहोस् है, यो रातो स्टार भएको ठाउँ तपाईँले फिलअप गर्नै पर्ने हुन्छ, यो कम्पलसरी हो र स्टार नभएको ठाउँ कम्पलसरी होइन। यहाँ पेन नम्बरमा हेर्नुहोस्, कम्पलसरी अझै यहाँ देखाएको छैन। र इमेल एड्रेस चाहिँ एकदमै ध्यान दिएर इन्टर गर्नुपर्ने इमेल एड्रेस है, किनकि अब यो त्यो रिसेट लिङ्क भनेको तपाईँको इमेल एड्रेसमा नस्टले पठाउने भनेको यही इमेल एड्रेसमा हो। त्यसैले इमेल एड्रेस एकदमै ध्यान दिएर यहाँ इन्टर गर्नुहोस्, रङ इमेल एड्रेस एन्टर नगर्नुहोस् र त्यसपछि नेक्स्ट गर्नुहोस्। र इन्डिभिजुअल डिटेलमा यहाँ फर्स्ट नेम लास्ट नेम लेख्नुहोस्, first name last name date of birth लेख्नुहोस्, father name mother name grandfather name लेख्नुहोस्। Is NRN, तपाईँ एनआरएन हुनुहुन्छ भने तपाईँले अरू पनि केही फिलअप गर्नुपर्ने हुन्छ, यस गर्नुहोस्। नन रेसिडेन्स नेप्लिजलाई एनआरएन भनिन्छ, यस हामी नेपालकै मै रेसिडेन्ट छौँ, नेपालमै छौँ भनेर नो नै गर्छौँ। र is the minor यदि बच्चाको लागि हो भने यस गर्नुहोस्, यस गरेपछि अरू पनि डकुमेन्ट हाल्नुपर्ने हुन्छ बर्थ सर्टिफिकेट। त्यसैले यहाँ माइनर हुनुहुन्न भने तपाईँ नो गर्नुहोस्, मोस्ट लाइकली हामी माइनर छैनौँ भने नो नै गर्नुहोस्, नो गर्नुहोस्। र is NRN यहाँ पनि नो गर्नुहोस्, तपाईँ नो गरेर नेसनालिटी चाहिँ अब नेपाली भइसक्यो र सिटिजनसिप नम्बर, नागरिकताको नम्बर हाल्नुपर्ने, कुन ठाउँमा इस्यु भएको छ त्यो पनि यो गरेर तपाईँको ठाउँ राख्नुहोस् र यहाँ डेट एन्टर गर्नुहोस्। मेटर्नल स्टेटस भनेको बिहे भएको छ कि भएको छैन भनेर म्यारिड अनम्यारिड तपाईँ सिलेक्ट गर्नुहोस्। अकुपेसन कुन काम गर्नुहुन्छ त्यो सिलेक्ट गर्नुहोस्। अकुपेसन तपाईँको यहाँ क्लिक गरेपछि गभर्मेन्टमा हुनुहुन्छ, एनजिओ, एक्सपर्ट जेमा हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोस्। र यो बिजनेस टाइपमा तपाईँ म्यानुफ्याक्चरिङ, सर्भिस ओरिएन्टेड कस्तो बिजनेस हो तपाईँको त्यो सिलेक्ट गर्नुहोस्। डेजिग्नेसन भनेको कुन पोजिसनमा हुनुहुन्छ तपाईँ, डाइरेक्टर, एक्जिक्युटिभ, इम्प्लोइ हुनुहुन्छ भने इम्प्लोइमा सिलेक्ट गर्नुहोस् र कन्ट्याक्ट नम्बर यहाँ तपाईँ राख्नुहोस्। र अर्गनाइजेसनको नेम कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो राख्नुहोस्, यदि को छैन भने त्यस्तो नलेख्दा पनि हुन्छ। र एड्रेस कुन ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोस्। इम्प्लोइ आइडी छ भने इम्प्लोइ आइडी लेख्नुहोस् अथवा छोडिदिनुहोस्, किनभने कि यो कम्पलसरी छैन रहेछ, यो कम्पलसरीको साइन दिएको छैन, छोडिदिन पनि सक्नुहुन्छ। र फाइनेन्सियल डिटेल भनेको तपाईँ वार्षिक रूपमा कति कमाउनुहुन्छ, अप टु 5 ल्याक्स अथवा जति कमाउनुहुन्छ 5 ल्याक्सभन्दा माथि कमाउनुहुन्छ भने त्यो सिलेक्ट गर्नुहोस्। र इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी यसमा चाहिँ नो गर्नुहोस्, यदि यस गर्नुहुन्छ भने अरू पनि डकुमेन्ट फिलअप गर्नुपर्छ, त्यसैले नो गरेर तपाईँ नेक्स्ट गर्नुहोस्। र यो एड्रेस डिटेलमा तपाईँ आफ्नो पर्मानेन्ट एड्रेस जहाँ हुनुहुन्छ, पर्मानेन्ट टेम्पोररी, पर्मानेन्ट ठाउँ कता हो त्यो सबै तपाईँ फिलअप गर्नुहोस्। यहाँ डिस्ट्रिक्टहरू, टोलहरू, म्युनिसिपालिटी, स्टेट सबै सिलेक्ट गरेर यो सबै हाल्नुहोस् यहाँ। यो पर्मानेन्टमा सिलेक्ट गरेर अथवा कहीँको बसिराख्नु भएको छ भने त्यहाँ टेम्पोररीमा सिलेक्ट गरेर तपाईँ गर्न सक्नुहुन्छ। र अब नेक्स्ट गर्दाखेरि ब्याङ्क डिटेलमा हेर्नुहोस् है। ब्याङ्क डिटेलमा तपाईँले यहाँ ब्याङ्क आफ्नो सिलेक्ट गर्नुहोस् कुन ब्याङ्क हो, र त्यसपछि ब्रान्च कहाँको ब्रान्चबाट एकाउन्ट खोल्नु भएको छ त्यो ब्याङ्क सिलेक्ट गरेपछि यहाँ ब्रान्च पनि आउँछ, ब्रान्च सिलेक्ट गर्नु। र यहाँ चाहिँ एकाउन्ट टाइपमा अलिकति केयर गर्नुहोस् है। एकाउन्ट टाइपमा तपाईँलाई सेभिङ एकाउन्ट, करेन्ट एकाउन्ट भन्ने थाहा छ, तर यो यसमा अरू केही धेरै कुराहरू दिएको छ, यो मध्ये कन्फ्युज नहुनुहोस्। यहाँ लास्टमा सेभिङ दिएको छ, सेभिङ सिलेक्ट गर्नुहोस्। यो कोलेट्रोल र सेटलमेन्ट ट्रान्जेक्सनलाई इग्नोर गर्नुहोस्। तपाईँ यो सेभिङ अथवा करेन्ट एकाउन्ट जुन छ तपाईँ सिलेक्ट गर्नुहोस्। मानौँ सेभिङ छ भने सेभिङ सिलेक्ट गर्नुहोस् र एकाउन्ट नम्बर राख्नुहोस् र त्यसपछि फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्टमा गरिसकेपछि यो डिपोजिटरी डिटेल, यो बेनिफिसियरी अनर आइडेन्टिटी नम्बर, यो भनेको तपाईँको डिम्याट एकाउन्ट नम्बर हो, 16 अङ्कको डिम्याट एकाउन्ट नम्बर हो। तपाईँले यो मेरो सेयरमा गएर तपाईँ माई डिटेलमा हेर्न सक्नुहुन्छ डिम्याट एकाउन्ट नम्बर, यो 16 अङ्कको डिम्याट एकाउन्ट नम्बर हुन्छ, त्यो चाहिँ यहाँ एन्टर गर्नुपर्ने हुन्छ। त्यो एन्टर गर्नुहोस् र त्यो एन्टर गरेर फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यो ठाउँमा अब डकुमेन्ट तपाईँले पहिल्यै जुटाइसक्नु भएको छ, अघि मैले भनिसकेँ आइडी कार्डको छ भने तपाईँ स्टुडेन्ट इम्प्लोइ हुनुहुन्छ त्यसको स्क्यान कपी गरेर राख्नुहोस्। र यो ब्रोकरको वेबसाइटमा गएर यो सबै जुटाइसक्नु भएको छ तपाईँले। ब्रोकरको वेबसाइटमा यो इम्पेरियल हो भने इम्पेरियलको वेबसाइटमा गएर अनलाइन ट्रेडिङ एग्रिमेन्टको फर्म फिलअप गरेर तपाईँ ग्यालरीमा सेभ गरिसक्नु भएको छ। क्लाइन्ट रेजिस्ट्रेसनको तपाईँले फर्मको स्क्यान कपी फिलअप गरेर स्क्यान कपी लिएर ग्यालरीमा राख्नु भएको छ। र यो परेन, यो दुइटा यो माइनरको लागि मात्र हो। र नागरिकताको पनि तपाईँले स्क्यान कपी गरेर आफ्नो ग्यालरीमा राख्नुभएको छ। अब यो सिलेक्ट गर्नुपर्ने अपलोड गर्नुहोस्। अपलोड गर्ने बित्तिकै तपाईँ ग्यालरी खुल्छ। ग्यालरी खुलेपछि तपाईँ कुन त्यो हो, त्यो आइडी कार्ड कुन हो सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरेर ओके गरेपछि यहाँ लोड हुन्छ। त्यस्तै यो एग्रिमेन्ट फर्महरू पनि त्यो तपाईँले फिलअप गरेर त्यो राख्नु भएको छ त्यो ग्यालरीमा, त्यो पनि यसरी सिलेक्ट गरेर त्यो लिस्ट खुल्छ, कुन फर्म हो हेर्नुहोस् र त्यो फर्म अपलोड गर्नुहोस्। र यो सबै अपलोड गरिसकेपछि लास्टमा यो सबमिट बटन हेर्नु भएको छ तल, यो सबमिट बटनमा तपाईँ क्लिक गरेपछि डकुमेन्ट सबमिट हुन्छ। सबमिट भइसकेपछि पनि तपाईँ पछि इन्फर्म गर्न सक्नुहुन्छ ब्रोकरलाई, यदि काम राम्रो गराउन चाहनुहुन्छ भने इन्फर्म गर्न सक्नुहुन्छ। मैले डकुमेन्ट बुझाइसकेको छु, मेरो डकुमेन्ट अनलाइन एकाउन्ट बनाइदिनु पर्ने भने यसरी इन्फर्म गरिदिँदा झन् राम्रो, नगरे नि हुन्छ। केही दिन तपाईँ वेट गर्नुहोस्, त्यो 2-3 देखि लिएर 7 डेज 8 डेजसम्म वेट गर्नुहोस्। आएन भने तपाईँको इमेलमा यदि क्लाइन्ट आइडी आएन भने, क्लाइन्ट नम्बर आएन भने फेरि तपाईँ ब्रोकरलाई कन्ट्याक्ट गर्नुहोस् र तपाईँ इमेल आफ्नो चेक गर्दै गर्नुहोस् र इमेलको स्प्याम बक्स पनि चेक गर्नुहोस्, त्यहाँ क्लाइन्ट नम्बर भनेर आउँछ तपाईँलाई। र क्लाइन्ट नम्बर आइसकेपछि कसरी रेजिस्ट्रेसन गर्ने त्यो मैले नेक्स्ट भिडियोमा बताउनेछु। कतिजनाको क्लाइन्ट आइडी आइरहेको छ तर क्लाइन्ट नम्बर आइरहेको छ तर नट्सबाट चाहिँ इमेल आएको छैन, रिसेट लिङ्कको लागि इमेल आइरहेको छैन, त्यो केसमा कसरी गर्न सक्नुहुन्छ त्यो मैले नेक्स्ट भिडियोमा बताउनेछु। र यो अनलाइन ट्रेडिङ एग्रिमेन्टको फर्म र त्यसपछि यो क्लाइन्ट रेजिस्ट्रेसन केवाइसी फर्ममा पनि धेरैजना कन्फ्युज छन्। स्पेसली अनलाइन ट्रेडिङ एग्रिमेन्ट form अलिकति फिलअप गर्न गाह्रो छ, त्यसमा धेरै कन्फ्युजन छ, त्यसको भिडियो मैले भोलि अथवा पर्सिमा लिएर आउनेछु। र अर्को कुरो रह्यो पेन कार्ड पनि कम्पलसरी हुन गइरहेको छ, त्यो पनि तपाईँले अनलाइनबाट कसरी लिन सक्नुहुन्छ त्यो पनि मैले 3-4 दिन पछिको भिडियोमा लिएर आउनेछु। र यो क्लाइन्ट कोड पाइसकेपछि कसरी तपाईँले त्यसको पासवर्ड रिसेट गर्न सक्नुहुन्छ, इभेन नट्सबाट रिसेट लिङ्क नआउँदा पनि कसरी गर्न सक्नुहुन्छ त्यो पनि मैले नेक्स्ट भिडियोमा तपाईँलाई भन्नेछु। र आजलाई यति। र मेरो channel Nepal online share market अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। र एकदमै नयाँ हुनुहुन्छ, तपाईँले सेयर बजारको बारेमा थाहा छैन, एन्ट्री कसरी गर्ने थाहा छैन भने अर्को च्यानल नेपाल सेयर बजार भन्ने एउटा च्यानल छ, डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर क्लिक गरेर सब्सक्राइब गरेर त्यसको भिडियो हेर्न सक्नुहुन्छ। त्यो एन्ट्री भर्खरै एन्ट्री गर्नेहरूलाई गाइडेन्स छ त्यसमा, त्यस्तो भिडियोहरू छ, तपाईँ हेर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।